नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको बाछिटा अझै सकिएको छैन। स्थानीय तहको निर्वाचनमा भएका घटनाक्रमहरू फरक फरक ठाउँमा फरक फरक तरिकाले प्रस्तुत भए। काहीँ स्थानीय तहमा पार्टीभित्र नै अन्तर्घात भयो र काहीँ शक्तिको दुरुपयोग भयो र त्यो स्थानीय तहको निर्वाचनमा प्रष्ट देखिए र अब उनी मङ्सिरको प्रदेश र सङ्घको निर्वाचनमा पनि नहोला भन्न सकिँदैन। त्यसकारण अबको निर्वाचन कस्तो होला सबैको चासोको विषय बनेको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनसँगै मङ्सिरको सङ्घ र प्रदेशको निर्वाचनको दौडधुप पनि सुरु भइसकेको छ र नेताहरू यतिखेर आफू अनुकूलको चुनावी नतिजा पार्नको लागि सत्ता गठबन्धन, वामपन्थी गठबन्धनसँगै समाजवादी केन्द्र गठबन्धनसम्मको चर्चा र छलफलहरू भइरहेको छ। सम्भावना कति छ? सँगै नागरिकता विधेयक संसदले पास गरेको छ, त्यसमा विभिन्न किसिमका आरोप प्रत्यारोप र असन्तुष्टिहरू र त्यो सँगै चिन्ताको विषय के छ भने आशंका पनि उस्तै छ। नागरिकता विधेयकले अब के साँच्चै नै यो समयमा नागरिकता विधेयक पास गर्न आवश्यक थियो र हदम्याद किन राखिएन, कसको यहाँ चलखेल र खेल भइरहेको छ? अनि सत्ता गठबन्धनसँगै सत्तारूढ दलहरूको सत्ता सञ्चालन न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सबैतिर अस्तव्यस्त छ। एसपीपीलाई स्थगन गरिएको भनिएको छ, खारेज गरिएको भने पनि पत्र पठाउन सकिएको छैन र सँगै थुप्रै विषय प्रसङ्गहरू उठेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
अब सुरुमा चाहिँ स्थानीय तहको निर्वाचनमा तपाईँकै जिल्ला होइन, बाजुराको बुढीगङ्गा नगरपालिकाको त्यो टसल मसल चाहिँ राम्रै देखियो। तपाईँको आरोप कि महाधिवक्ता खम्मबहादुर खातीको दाई रङ्गबहादुर खाती प्रतिस्पर्धामा र त्यस पछाडि शक्तिको दुरुपयोग भन्ने प्रमुख प्रतिपक्ष नेकपा एमालेको आरोप। साँच्चै त्यो के भएको हो? त्यो राष्ट्रिय विश्व इस्यु नै बन्यो, सबै चर्चाको विषय बन्यो, राष्ट्रिय खबर नै बन्यो, त्यसको वास्तविकता चाहिँ के हो? म छलफल यहाँबाट सुरु गर्छु, त्यसपछि राष्ट्रियता र राष्ट्र अथवा मुलुकको मूल राजनीतिमा प्रवेश गर्छु।
प्रश्नका लागि धन्यवाद छ तपाईँलाई। बुढीगङ्गा नगरपालिकाको निर्वाचन वैशाखको 30 गते शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले नै सम्पन्न भएको थियो र त्यहाँ जुन विवाद खडा गरियो र त्यसलाई पुनर्निर्वाचन गर्ने भनेर निर्वाचन आयोगले निर्णय गर्यो, त्यसका पछाडिको एउटै के कारण थियो भने त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनाइएका रङ्गबहादुर खाती हाम्रो खम्म खातीजीको सहोदर दाजु हुनुहुन्थ्यो, महान्यायाधिवक्ता सहोदर दाजु, उहाँलाई जिताउनका निम्ति राज्य शक्तिको दुरुपयोगको कुनै सीमा बाँकी नराखिकन जसरी भए पनि रङ्गबहादुर खातीलाई जिताउने उद्देश्यले त्यहाँ एउटा षड्यन्त्र रचिएछ।
खम्म खाती भनेको महान्यायाधिवक्ता, उहाँको सहोदर दाजु,
त्यसमा
जसरी भए पनि कर्णबहादुर थापाको मतदान क्षेत्रमा कर्णबहादुर थापालाई देखाइदिने।
हामीलाई हराउने कुरा गर्ने कुरालाई म स्वागत नै गर्न चाहन्छु, किनकि चुनावमा प्रतिस्पर्धा हुन्छ, हारजित हुन्छ। हारजित भनेको स्वाभाविक लोकतान्त्रिक पद्धति र परिपाटी बमोजिम हुनुपर्छ। त्यसैले त हामीले यो लोकतान्त्रिक व्यवस्था रोजेर लडेर ल्याएको हो नि त। तर यहाँ के भयो भन्दाखेरि पञ्चायतको बेलामा एउटा दुईटा चिजहरू बडा चर्चित हुन्थ्यो त्यो बेलामा। एउटा त्यो बेलामा हुकुम प्रमाङ्गी भन्ने एउटा शब्दावलीको बहुत प्रयोग हुन्थ्यो। त्यो भनेको के हो भन्नुहुन्छ भने जनताका छोराछोरीहरू यदि नासु अधिकृत हुनु पर्यो भनेपछि उसले सर्टेन त्यो क्राइटेरिया पुरा गर्नु पर्थ्यो, आइएबिए पास गर्नु पर्यो, लोकसेवा जानु पर्यो। अनि राजाले कुनै मान्छेलाई कुनै पद दिनु पर्यो भनेपछि राजाको हुकुम प्रमाङ्गीबाट कुनै प्रक्रिया पुरा गर्नु पर्दैन थियो, नपढे पनि हुने, सिधा आदेश, त्यसलाई हुकुम प्रमाङ्गी भनिन्छ।
राजा महाराजाको सिधा आदेश।
यसपटक बाजुरामा यो बुढीगङ्गा नगरपालिकामा त्यो गडबडी हुनुमा मूल कारण के छ भने रङ्गबहादुर खाती चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हुकुम प्रमाङ्गीको उम्मेद्वार हो। उहाँ त्यहाँ बाजुराको नेपाली काङ्ग्रेसमा दोषी छैन,
ए बाजुरा नेपाली कङ्ग्रेस चाहिँ दोषी छैन, दोषी चाहिँ
त्यो यसमा दोषी छैन, दोषी चाहिँ यहाँ व्यक्तिहरू छन्।
पार्टी सभापति, कङ्ग्रेस पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा, महाधिवक्ता खम्बाबहादुर खाती।
राजकीय निकायमा देउबा, खम्मबहादुर खाती, किनकि बाजुराको नेपाली काङ्ग्रेसले रङ्ग खातीजीलाई सिफारिस गरेको थिएन।
तपाईँको आरोप थिएन।
अनि त्यहाँको नेपाली काङ्ग्रेसको त्यहाँ सहमहामन्त्री हुनुहुन्छ हाम्रो बद्री पाण्डेजी, उहाँको पनि केही दोष छैन। नेपाली काङ्ग्रेसको त्यहाँ सभापति उहाँ केन्द्रीय कमिटीको सहमहामन्त्री हुनुहुन्छ, अनि बाजुरा नै हो, उहाँ पदाधिकारी हो उहाँ।
केन्द्रीय कमिटीमै हुनुहुन्छ उहाँ, सहमहामन्त्री हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ। हो।
त्यहाँको नेपाली काङ्ग्रेसको सभापतिको पनि केही दोष छैन, सिङ्गो त्यहाँ नेपाली काङ्ग्रेसको पनि दोष छैन। नेपाली काङ्ग्रेस भनेको रङ्गखाती, खम्मखाती र माथि शेरबहादुर देउबा हो। यहाँबाट चाहिँ राज्य शक्तिको दुरुपयोगको प्रारम्भ हुन्छ। र पञ्चायतमा के हुन्थ्यो भने त्यो बेलामा चुनाव हुन्थ्यो नि, त्यो बेलामा एउटा सरकारी उम्मेदवार हुन्थ्यो, अरू भनेका चाहिँ जनताका उम्मेदवार हुन्थे कि। सरकारी उम्मेदवारलाई त्यो बेलाको राज्य सत्ताले जे पनि गर्ने, त्यो बेलाको प्रहरी प्रशासन सम्पूर्ण लागेर त्यो बेला अञ्चलाधीश हुन्थ्यो, अब अञ्चलाधीशको आदेश हुन्थ्यो, जिल्लामा सिडिओ हुन्थ्यो, सिडिओको आदेश हुन्थ्यो।
संरक्षण गर्थ्यो।
यस निर्वाचनमा त्यही पञ्चायतको एउटा झझल्को हुने गरिकन रङ्गखातीलाई जुनै हालतमा पनि जिताउने उहाँहरूको भित्री षड्यन्त्र भएछ। त्यहाँको नेपाली काङ्ग्रेसलाई पनि थाहा छैन, हामी निर्वाचन लड्ने प्रतिपक्ष नेकपा एमालेलाई पनि थाहा छैन। उनीहरूले सिधै सम्पर्क के गर्यो भने निर्वाचन आयोगको एकजना आयुक्त ईश्वरी पोखरेल भन्ने हुन्छ, अनि यहाँ खम्मखाती हुनुहुन्छ, जिल्लाको सिडिओ, ती तिनवटा व्यक्तिका बिचमा सम्पर्क सेटिङ भएछ।
सेटिङ भएछ। ए
त त्यो सेटिङ भएर निर्वाचनको बारेमा उहाँहरूले स्ट्राटेजी के बनाउनु भयो भने निर्वाचनमा वडा नम्बर 4 जो नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र छ र 74 सालको निर्वाचनमा पनि त्यही वडामा मत कब्जा गरेर नेपाली काङ्ग्रेसले त्यो पालिकामा मेयर उपमेयर जितेको थियो। यसपटक चाहिँ त्यो बुथ चाहिँ सम्पूर्ण रूपमा कब्जा गर्ने उहाँ
99.41% मत खसेछ होइन?
मत खसाउनु भयो। अनि त्यो मत उनीहरूले कब्जा गर्ने, त्यो 1709 मत थियो, त्यसमध्येमा अब 1700 मत भनौँ न, 99 भन्नुको मतलब त 1700 भयो।
सबै मत हालेपछि कब्जा देखिन्छ।
सबै मत हालेपछि त कब्जा भइगयो। अरू सबै वडाहरूमा वडा नजिते पनि हुन्छ, अरू सबै वडामा आफूलाई आफ्ना भएका मत हाल्ने, त्यसपछि चाहिँ सबै मतदान केन्द्रमा धाँधली सुरु गर्ने, ढुङ्गामुढा गर्ने, अशान्ति मचाउने, अनि त्यो उनीहरूले मचाएको अशान्तिमा चाहिँ प्रहरी प्रशासन साँची बस्ने, यस्तो प्रकारको षड्यन्त्र भएछ। त्यो हामीलाई जानकारी छैन। अनि निर्वाचन प्रारम्भ भयो, जनताहरू मतदान केन्द्रमा गए, अब मतदान सुरु भयो। मतदान सुरु भएको 9 बजे 10 बजेसम्म सबै ठाउँमा ठिक छ। एउटा बुथ त उहाँहरूले कब्जा गरिहाल्नुभयो, त्यो 4 नम्बर वडा त बिहानदेखि कब्जा भयो, किनकि उनीहरूको योजना छ। त्यसमा चाहिँ हामीले पनि के योजना बनाएका थियौँ भनेपछि अब त्यो 4 नम्बर उनीहरूले जहिले पनि कब्जा गर्दै आएका छन्, त्यसबाहेकको वडाहरूमा मत ल्याएर कब्जा गर्ने होइन, त्यसबाहेकको वडालाई आधार मानेर हामीले निर्वाचन लड्ने र जित्ने, हामीले त्यो प्रकारको योजना बनायौँ।
एमाले कब्जा गर्ने के गर्ने त?
किन भन्दाखेरि अहिले तथ्यले त्यही कुरा पुष्टि गर्यो, वडा नम्बर 4 मा मात्रै नेपाली काङ्ग्रेसले जित्यो, अरू वडा अध्यक्ष पनि जित्यो र मेयर उपमेयरमा पनि बढी भोट आयो।
वडा अध्यक्ष सहित
वडा त दुईवटा अरू पनि जित्यो, 8 नम्बर वडा र अर्को 7 नम्बर वडा। तर ती 7 र 8मा पनि अरू 9वटा वडा सहित नेकपा एमालेका उम्मेदवारहरू मेयर र उपमेयरले जिते।
मेयर सहित
फेरि वडा चाहिँ नेपाली काङ्ग्रेसले जित्यो।
निर्वाचित।
भनेपछि जनमत के रहेछ भन्दा 10वटा वडामा नेकपा एमालेको 9वटा वडामा बहुमत रहेछ, देखियो नि त्यो त अहिले पछिल्लो निर्वाचनमा। अनि त्यसपछि यस्तो प्रकारको परिस्थिति थियो। अनि निर्वाचन
कर्णबहादुर थापाको वडा चाहिँ
त्यो त 9 नम्बर वडा हो, त्यहाँ त स्वतः अब त्यो नेकपा एमालेकै प्रभाव छ, त्यो त्यसमा केही कुरै भएन।
9 नम्बर वडा सो त भनेपछि
होइन, अरू 9वटै
पछिल्लो निर्वाचन, पछिल्लो पटक सकेको निर्वाचनले चाहिँ बाजुराबाट एमालेको कर्णबहादुर थापाको नाक जोगियो।
होइन, त्यो हाम्रो नाकसँग सम्बन्धित नै छैन। त्यहाँ त हामीले सङ्गठन निर्माण गरेका छौँ, नेकपा एमालेको त्यहाँ शक्ति भएको छ, नेकपा एमालेको पक्षमा मतदाताहरू छन्, त्यो त हामीले योभन्दा विगतको निर्वाचनबाट पनि पुष्टि गरेका छौँ, अहिले पनि पुष्टि गऱ्यौँ। म अलिकति बताउन के खोजेको भने कसले जित्यो कसले हार्यो भन्ने ठुलो कुरा होइन।
भन्नुहोस् त।
राज्य शक्ति नै लागेर कुनै उम्मेदवार विशेषलाई जिताउनका निम्ति शक्तिको दुरुपयोग, पदको दुरुपयोग, ओहदाको दुरुपयोग त्यो गर्न यो लोकतान्त्रिक व्यवस्थामा मिल्छ कि मिल्दैन, प्रश्न त्यो हो यहाँ। अनि त्यसपछि निर्वाचन सुरु भयो, अनि धेरैजसो वडाहरूमा नेपाली काङ्ग्रेसकै तर्फबाट अब निश्चित मान्छेहरूले आफूले मत हाले, त्यसपछि चाहिँ ढुङ्गामुढा गर्न सुरु गरे। वडा नम्बर 2 मा त्यही गरियो, वडा नम्बर 3 मा त्यही गरियो, वडा नम्बर 5 मा त्यही गरियो, त्यसपछि अब यहाँ वडा नम्बर हाम्रो 9 मा त्यही गरियो। अब अरू वडामा चाहिँ फेरि त्यहाँ विवाद भएको छैन। यो त्यो बेलाको 30 गतेको निर्वाचनमा त्यो बेलामा विवादित बनाएका वडाको हुन् भन्दाखेरि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 9 नम्बर विवादित हुन्, अरू ठाउँमा निर्वाचन ठिक ढङ्गले सम्पन्न भएको छ। 7 नम्बरमा नेपाली काङ्ग्रेसले कब्जा गर्यो, तैपनि उनीहरूले मत धेरै खसाउन सकेन। स्थिति यो थियो। अब यो विषय के भयो भने दिउँसो निर्वाचन सम्पन्न भयो, कसैलाई त्यसमा केही पनि भन्नु छैन। अब संसारको निर्वाचनको इतिहासमा काहीँ पनि नभएको घटना त्यहाँ के घट्यो भने पहिले चाहिँ निर्वाचन बिथोल्न खोजे, मतदाताले बिथोल्न दिएनन्। त्यसपछि चाहिँ के भयो भने 2 बजे, 3 बजे, काहीँ 3:30 बजे, काहीँ 4:30 बजेतिर जो निर्वाचनमा सुरक्षाका निम्ति खटाइएको प्रहरी कर्मचारी हुन्छ नि, उनीहरूलाई चाहिँ फिर्ता बोलाइयो। किनकि बिथोल्ने काम
3 बजे 4 बजेदेखि नै
के अरे त्यो सफल नभएपछि अब के गर्ने त भन्दाखेरि सुरक्षाकर्मी थिएनन्, त्यसका कारणले गर्दाखेरि अरू कुनै पार्टीले कब्जा गर्यो भन्ने देखाउनका लागि मतदान स्थल छोडेर हिँडे।
मतदान स्थल छोडेर हिँड्ने र निर्वाचन पुनः गराउने।
अब त्यसमा को को संलग्न भए भन्दा अब त्यसमा चाहिँ अब माथि खमखाती भइहाल्नुभयो। अब त्यो शेरबहादुर देउवाको प्रतिनिधिका रूपमा, हाम्रो सम्माननीय प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा उहाँले काम गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँड प्रत्यक्ष त्यसमा सहभागी हुनुभयो। त्यहाँको डिएसपीलाई उहाँले टेलिफोन गरेर तिम्रो जागिर जान्छ या मैले भने मान भनेको छ। ती मान्छे रुँदै रुँदै उनीहरूले त्यो काम गर्न बाध्य भए, प्रहरीहरू फेर्ता बोलाइयो। अनि त्यसपछि त्यहाँको सिडिओले त्यो काम तामेली गर्नका निम्ति मुख्य भूमिका निर्वाह गरे। त अहिले भयो के भन्नुहुन्छ भने राज्य शक्तिको त्यो तहको दुरुपयोग हो। त्यसपछि त्यही दिन के गरियो,
त्यही क्षेत्रमा बाजुराको त्यही नगरपालिकामा चाहिँ किन भयो?
त्यसका मैले भने नि त रङ्गखाती सरकारी उम्मेदवार बने, हुकुम परमाङ्गीको उम्मेदवार बने।
त्यसकारण उम्मेद्वार
अब जसरी भए पनि जिताउनु पर्ने भयो। त्यो काङ्ग्रेस जिताउने कुरा छैन, एउटा व्यक्ति जिताउने कुरा छ त्यहाँ हो।
त्यो त नैतिकताको सवाल भएछ, त्यसो भए इज्जतको सवाल भएछ।
त्यो त यति यति अनैतिक, यति गैर जिम्मेवार, राज्य शक्ति र पदको यति ठुलो दुरुपयोग मलाई लाग्छ इतिहासमा यति धेरै भएको छैन होला, त्यति धेरै छ त्यहाँ। अनि त्यो भइसकेपछि बेलुकी कतिसम्म गऱ्यो त्यहाँको सिडिओले भन्नुहुन्छ भने निर्वाचन सम्पन्न भयो। सम्पन्न भइसकेपछि काहीँ कतै केही पनि भएको छैन। त्यो नभएको बेलामा कर्फ्यू आदेश गर्यो। त्यहाँ वडा नम्बर 2, 3, 4, 5, 9 अनि अर्को एउटा पालिकाको पनि। त्यो के का लागि त भन्नुहुन्छ भने आफूले गरेको कुकर्मलाई पुष्टि गर्नका निम्ति, त्यहाँ अशान्ति थियो भन्ने देखाउनका निम्ति। अहिले मानिलिनुहोस् तपाईँहरू म यहाँ रेडियो के अरे टेलिभिजनमा कुरा गरिरहेका छौँ, काठमाडौँको सिडिओले कर्फ्यू जारी गर्यो भने तपाईँलाई कस्तो लाग्छ? सेम त्यस्तै प्रकृतिको उहाँले कर्फ्यू जारी गर्नुभयो। यो परिपञ्च सबै गरेर अनि त्यो निर्वाचनलाई उहाँहरूले उल्टाउनु भयो। पुनः 23 गते निर्वाचन भयो। अब त्यो अदालतमा पनि हामी गयौँ मतगणना गरिपाउँ भनेर, त्यहाँ पनि शक्तिको दुरुपयोग गरियो। त्यहाँसम्म पनि त्यहाँ दिपायलमा उच्च अदालतमा पनि त्यसको यहाँ विभिन्न प्रकारले चाहिँ प्रभावित गर्ने काम भयो। सर्वोच्च अदालतमा हामी आयौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत त्यसमा सामेल हुनुभयो, किनकि उहाँकै बेन्चमा परेको छ। अन्तिम दिन त्यो आदेश, अन्तरिम आदेश गर्ने कि नगर्ने भन्ने बहस चलिराखेको थियो। म आफै पनि बहसमा थिएँ, म कानुन व्यवसायिकको रूपमा पनि भएको हुनाले।
हो, तपाईँ आफै स्वयं कानुन व्यवसायी, तपाईँको परिवार नै कानुन व्यवसायी।
अनि त्यसपछि चाहिँ अब टी टाइमभन्दा अगाडि बहस भयो। अनि टी ब्रेक भएको बेलामा खम्म खातीजी हाम्रो अहिलेको कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीसँग उहाँले भेट गर्नुभएको छ। भनेपछि त्योभन्दा पछि उहाँले आदेश गर्नुभएको छ अन्तरिम आदेश हुँदैन भनेर। त्यसपछि हामी निर्वाचनमा गयौँ। भन्नुको मतलब मैले यो के भने देशको प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, त्यसपछि अब निर्वाचन आयोगको आयुक्तहरू जो चाहिँ संवैधानिक अङ्गको निष्पक्षतापूर्वक काम गर्नुपर्ने संवैधानिक उनीहरूको दायरा र सीमितता छ, त्यहाँभित्र बस्नुपर्छ, त्यो मर्यादाभित्र बस्नुपर्छ। दिनेश थपलिया
शक्तिको दबाब र प्रभावमा कहाँसम्म सेटिङ हुन्छ हुँदो रहेछ भन्ने तपाईँको निष्कर्ष।
हो त त्यसपछि म अब तपाईँलाई अलिकति बताउँछु, अब यसमा धेरै जानु पर्दैन।
ल भन्नुहोस् त। अहो।
अब 23 गतेको निर्वाचन यिनीहरूले पुनः भएपछि के भन्ठाने भन्दा 30 गते सम्पन्न भएको निर्वाचनको मतगणना भएको भए नेकपा एमाले जित्छ भनेर पुनः निर्वाचन गर्यो भनेपछि रङ्गखातीजीलाई जिताउन सकिन्छ भनेर उहाँहरूले यत्रो धेरै शक्तिको दुरुपयोग गर्नुभयो। त्यसपछि यो 23 गतेको निर्वाचनमा के गर्नुभयो त भन्दाखेरि 1100 एउटा पालिकाको निर्वाचनमा जनपद प्रहरीको एसएसपी फिल्डमा खट्ने गरी, अनि एसपी, दर्जनौँ डिएसपीहरू, दर्जनौँ इन्सपेक्टरहरू, अनि त्योभन्दा तलको त गणनै नगर्नुहोस्। अब सशस्त्र प्रहरीको एसपी, जबकि त्यहाँ डिएसपी मात्रै बस्ने व्यवस्था छ, अनि नेपाली सेनाको 4 जना मेजर, त्यहाँ एकजना मात्रै मेजर बस्छ। अनि अब यी त पोसाकका 1100 सुरक्षाकर्मीहरू, अनि बिना वर्दीका फेरि सैकडौँ मान्छेहरू चाहिँ त्यसरी खटाइएको छ र जसरी भए पनि जिताउने प्रकारको उहाँहरूले त्यो गर्नुभएको छ। त मेरो प्रश्न अहिले आम यो टेलिभिजन सुनिरहनुभएका लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता र अहिले जो राज्य व्यवस्था चलाइरहनुभएका आफूलाई लोकतन्त्रकै पक्षधर भनेर भन्नुहुन्छ, अनि एउटा व्यक्तिलाई जिताउनका निम्ति आफूलाई प्राप्त भएको ओहदा र पद यस ढङ्गले दुरुपयोग गरिन्छ भने यो लोकतन्त्रको पक्षमा हुन्छ कि जनताको पक्षमा हुन्छ कि जनताको विपक्षमा हुन्छ? पार्टीको लागि पनि होइन, पार्टीभित्रको एउटा व्यक्तिलाई, आफूले छानेको व्यक्तिलाई आफ्नो आदेश पालना गर्ने त्यो आदेश पालकलाई जिताउनका निम्ति यसो गरिन्छ भने लोकतन्त्रको उपहास हुन्छ नि, विधिको व्यवस्थाको उपहास हुन्छ नि त, होइन?
खैर, यो एउटा
त यस्तो खालको अवस्था भएर पनि अहिले के भयो त भन्दाखेरि 2 महिनापछि निर्वाचन भयो,
तपाईँले जित बाजी मार्न सक्नुभयो।
अनि स्थानीय तहको निर्वाचन भएको 2 महिनापछि अब हामीले यसलाई के रूपमा लिएका छौँ भन्दा राज्य शक्तिको दुरुपयोगले जनताको इच्छालाई त रोक्न सकिँदो रहेनछ, जनताको भावनालाई, जनादेशलाई त पराजित गर्न सकिँदो रहेनछ। त्यसैले म यसमा दुईटा सन्देश के भन्न चाहन्छु भने जनता यदि सचेत छन् भने ती सचेत जनताले हरेक किसिमका बाधा व्यवधानहरूलाई, शक्तिलाई पराजित गर्न सक्छन्। एउटा यो बाजुराको बुढीगङ्गाले देशलाई यो सन्देश दिएको छ। र अर्को भनेको राज्य शक्तिको दुरुपयोग गर्दाखेरि जो जो मान्छेहरू त्यसमा संलग्न हुन्छन्, राजनीतिका माथिल्लो तहका मान्छेहरू उम्किन्छन्, जो मान्छे त्यसमा खटिएका हुन्छन् कर्मचारीहरू, तिनले आफ्नो सीमा नाग्नु हुँदैन। अहिले सिडिओमाथि कारवाही भयो, अनि डिएसपीहरू कारवाहीमा परे, अनि त्यहाँको निर्वाचन अधिकृत कारवाहीमा पर्यो। शेरबहादुर देउवालाई त कारवाही भएको छैन नि त। कारवाही अब जनता
ए तपाईँको माग शेरबहादुर देउवालाई नि कारवाही गर्नु पर्यो, महाधिवक्ता खम्बाबहादुर खातीलाई पनि कारवाही गर्नु पर्यो।
महान्यायाधिवक्ता खम्म खातीलाई त निर्वाचन आयोगले छानबिन समिति बनाएर जो बाजुरा जानुभयो, निर्वाचन आयोगको आयुक्त र एकजना अधिकृतलाई पठाइएको, उहाँहरूले स्पष्ट ढङ्गले त्यो सिफारिस के गर्नुभएको छ भने एक, निर्वाचन सही ढङ्गले सम्पन्न भएको छ, मतगणना गर्नुपर्छ पालिकाभरिको, उहाँहरूको सिफारिस। दोस्रो, त्यो निर्वाचनमा महान्यायाधिवक्ता खम्म खातीले आफ्नो पदको दुरुपयोग गरेको हुनाले आचार संहिताको उल्लङ्घन गर्ने खम्म खातीलाई स्पष्टीकरण सोध्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने चाहिँ उहाँले स्पष्ट ढङ्गले सिफारिस गर्नुभएको छ। अनि यस्तो अवस्थामा त मैले के भन्नु खोजेको भने निर्वाचन आयोगको प्रमुख आयुक्त दिनेश थपलिया समेत आफैले गरेको निर्णयका विपक्षमा कानुन विपरीत उहाँले चाहिँ पुनः मतदान गर्ने निर्णय गर्नुभयो।
भनेपछि दिनेश थपलियाको पनि चलखेल भएछ।
ती सबै मान्छे केमा आधारित छन् भने
केपी शर्मा ओलीकै नजिकका पात्र, विश्वासिला पात्र भन्छन् फेरि गठबन्धनका मान्छेहरू दिनेश थपलियालाई।
त्यो यी दिनेश
किन कर्णबहादुर थापासँग कुनै केही थियो कि?
थपलिया, यी दीपक कार्की सर्वोच्च अदालतका कानुन न्यायाधीश, अनि अहिलेका मतलब के अरे आइजिपी धीरज प्रताप सिंह, यी सबै त्यो कस्तो अवस्थामा रह्यो भन्नुहुन्छ भने आफ्नो स्वार्थका निम्ति राज्य शक्तिको दुरुपयोग गर्न उनीहरू तत्पर भए, विवश भए अथवा अब के भए।
सबै एमाले निकट, सबै एमाले निकट भन्छन्।
किन भन्दाखेरि अब दिनेश थपलियाहरूलाई चाहिएको के छ त भन्नुहुन्छ भने पुनर्नियुक्ति कतै न कतै चाहिएको छ। अनि यही सरकार भयो भने चाहिँ यिनकै चाकडी गरियो भने चाहिँ मैले त्यो प्राप्त गर्छु भन्ने गठबन्धन छ, होइन?
गठबन्धन छ, मङ्सिरमा गठबन्धन भयो भने पुनः एक गठबन्धनको सरकार बन्न सक्छ।
उनको त्यो इच्छा। अनि त्यो बेलामा जुन बेला हाम्रो मुद्दा चलिरहेको थियो त्यो बेलामा यी धीरज प्रताप सिंह अहिलेको आइजिपी छन्, तिनका विरुद्धमा मुद्दा चलिराखेको थियो।
आइजिपीको लागि प्रतिस्पर्धा थियो, मुद्दा चलिरहेको थियो।
अनि त्यो मुद्दामा अब यिनलाई अलिक बढ्ता सेवा चाकडी गरियो भनेपछि अनि त्यसपछि आफ्नो चाहिँ अब त्यो पदीय रक्षा होला।
अब भनेपछि कर्मचारीहरू पार्टीको हुँदा सक्दा रहेछन् भन्ने निष्कर्ष तपाईँ पनि पुग्नुभयो।
अनि त्यसै गरिकन सर्वोच्च अदालतका प्रधान न्यायाधीश काबु हुनुहुन्छ। अब उहाँहरू प्रधान न्यायाधीश त शैलेन्द्र शमशेर जबरा हुनुहुन्छ नि, महाभियोगको प्रस्ताव छ त्यहाँ।
अब प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ, महाभियोगको प्रस्ताव छ उहाँलाई।
अनि महाभियोग उनीहरू अगाडि बढ्न पनि दिँदैनन्, अनि टुङ्गो पनि लाग्न नदिने, झुन्ड्याएर राख्ने। अनि त्यसमा उनको इन्ट्रेस्ट के भयो भन्दाखेरि यिनलाई अलिकति सेवा चाकडी गरियो भनेपछि मेरा पक्षमा अलिकति सहज होला भन्नाले व्यक्तिको निजी इच्छा परिपूर्ति गर्नका निम्ति राज्य शक्तिको दुरुपयोग भनेको यसलाई भनिन्छ क्राइम। यो सामान्य प्रकृतिको कुरा होइन। यो लोकतन्त्रमा विधि व्यवस्थालाई मिचेर आफ्ना निजी स्वार्थका निम्ति पदको दुरुपयोग गर्ने चिजलाई अपराध मानिन्छ। यी सबैले आफ्ना ठाउँमा आफ्नो निजी इच्छा परिपूर्ति गर्नका निम्ति जनताका विरुद्धमा अपराध गरेका छन्।
अवश्य तपाईँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य, पूर्व मन्त्री पनि, अवश्य तपाईँ थाहा पाउनुभयो होला कर्मचारी चाहिँ स्वार्थको लागि मात्रै नजिक हुन आइपुग्छन् भन्ने कुरा चाहिँ तपाईँले पत्ता पाउनुभयो होइन? अब चाहिँ
हो, यो हामीले नयाँ कुरा पत्ता पाएको होइन। यो देशको बर्बादीमा
थाहा पाउँदा थाहा पाउँदै पनि भ्रममा पर्ने नेता कार्यकर्ताहरू हो।
ठिक हो। म के भन्छु भन्नुहुन्छ भने यो देश जुन अवस्थामा छ अहिले, जसरी हाम्रो देश अगाडि बढ्नुपर्ने थियो त्यसमा एउटा कारण भनेको निजी स्वार्थका निम्ति चाहे कर्मचारी हुन्, चाहे राजनीतिमा लाग्ने मान्छे हुन्, जताततैका जे जे जिम्मेवारीमा हुन् मान्छे, तिनीहरू जब व्यक्तिगत स्वार्थमा लाग्छन् र राष्ट्रिय स्वार्थ र सामाजिक स्वार्थमा हिँड्दैनन्, आफ्नो दायित्व र कर्तव्य तोकिएको काम उनीहरूले नगरेर जब त्योभन्दा फरक ढङ्गले चल्छन्, देश अगाडि बढ्न सक्दैन।
यो व्यवस्थापन र यो व्यवस्थापन र यो व्यवस्थालाई यस्तै कमजोरीमा लाने त तपाईँहरूको पनि जिम्मेवारी हो नि त।
यो ठिक हो। त्यस कारणले
जो मूल नेतृत्वको नेतृत्व गर्छ, जो मूल नीतिको नेतृत्व गर्छ, त्यो त थोर बहुत होइन, धेरै जिम्मेवारी तपाईँहरूको हातमा पनि छ।
म आग्रह गर्न के चाहन्छु भने,
अहिले तपाईँलाई पर्यो, अर्कोचोटि अर्कोलाई पर्न सक्छ, तर व्यवस्थामा कमजोरी देखियो।
होइन, हामीले त जनतालाई सङ्गठित गरेर परिचालित गरेर यो राज्य शक्तिको दुरुपयोगका विरुद्धमा एउटा प्रतिवाद गऱ्यौँ र सकारात्मक परिणाम ल्यायौँ। यही अहिलेको निर्वाचनमा यस प्रकृतिका घटनाहरू त धेरै ठाउँमा भएका छन्। त्यसको परिणतिका रूपमा अहिले यो गठबन्धनले जो नेपाली काङ्ग्रेसले बढी सिट प्राप्त गर्न सकेका छ, यो त एउटा नमुना हो नि त। यो अरूले त्यसलाई त्यस ढङ्गले अभिव्यक्त गर्न पनि सकेका छैन होलान् अथवा त्यसको प्रतिवाद गर्न सकेका छैन होलान्। यसले के देखाउँछ भन्दाखेरि सरकार र राज्यका निकायहरू त्यो भनेको सबैका साझा हो, त्यो कुनै पार्टीको हुँदैन। पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, तर देशको प्रधानमन्त्री हो नि त, देशको प्रधानमन्त्री बन्न सक्नु भएन नि यहाँ।
यति थापाज्यू, यति अपेक्षा गरौँ, यति होस् भन्ने हामी सबैको कामना हो। तर स्वार्थ अनुसार बेला बेलामा सबैले प्रयोग गर्दाखेरिको समस्या बेला बेलामा सबैलाई पर्न आउँछ।
ओ त्यो गरिनु हुँदैन, त्यो गरिनु हुँदैन।
अब म तपाईँसँग ल भन्नुहोस्, निष्कर्ष भन्नुहोस् त।
म तपाईँलाई के भन्छु, यसको निष्कर्ष भनेको चाहिँ शक्तिको दुरुपयोग लोकतान्त्रिक परिपाटीमा त्यो गलत हो, त्यो अलोकतान्त्रिक हो, त्यो जनता विरोधी हो, देश विरोधी हो र समाज विरोधी हो। यस्तो काम कसैले पनि गर्नु हुँदैन। र हामीले यो लोकतान्त्रिक परिपाटी
नेकपा एमाले पनि शक्तिमा गयो भने हामी सुन्थ्यौँ नि वामदेवले गरेको कुनै समयको स्थानीय तहको निर्वाचन त्यस्तो नहोस्, सबैलाई शिक्षा होस् है, सबैलाई शिक्षा होस्।
त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। ठिक छ, हिजो वामदेवको बेलामा भएका चिजहरू छन् भने पनि वस्तुनिष्ठ समीक्षा हुनुपर्छ, आरोप मात्रै लगाउनु हुँदैन।
ओहो,
जसरी मैले अहिले तथ्य तथ्याङ्क प्रस्तुत गरिराखेको छु नि, त्यसै गरी गर्नु पर्यो। वामदेवले गर्ने कुरा पनि गलत हुन्छ,
जनमतबाट निर्वाचित हुनु पर्यो, जबरजस्तीबाट निर्वाचन हुनु भएन।
जबरजस्तीबाट हुनु भएन, होइन?
अब यसलाई मैले टुङ्गाएँ। र अब नागरिकताको विषय उठ्यो, नागरिकता विधेयक पास भएको छ।
यति हो।
62-63को आन्दोलन पछाडि 26 लाखले नागरिकता पाए, कतिले कसरी पाए सबैलाई थाहा छ। नागरिकता ठाउँ ठाउँबाट खेत खेतबाट बिक्री भयो भनेर समाचारमा पनि प्रशस्त आयो। तपाईँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य, केपी शर्मा ओलीको नजिकको नेता, पूर्व मन्त्री, अब फेरि 12 लाखलाई नागरिकता दिने प्रयास भइरहेछ। अस्ति विधेयक पास भयो, तपाईँहरूले फाइदाको राजनीति हेर्दै हुनुहुन्छ, कहीँ विरोध कहीँ मौन, किन एमाले?
म नागरिकताका बारेमा के भन्छु भन्नुहुन्छ भने देशका नागरिकहरूले देशको संविधान, देशको कानुन बमोजिम सहज ढङ्गले, सुलभ ढङ्गले सबै नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ।
प्रश्न भन्नुहोस् है, नागरिकताको विषय अत्यन्तै गम्भीर विषय हो।
सबभन्दा पहिलो कुरा यसमा हामी कहीँ पनि दुविधामा रहनु हुँदैन, हामी स्पष्ट हुनुपर्छ।
ओ
नागरिकले नागरिकता पाउने हो। अब नागरिकको सबैको अवस्था
नागरिकले नागरिकता पाउनु पर्यो, अनागरिकले नागरिकता पाउन भएन।
अनागरिकले पाउनु हुँदैन। अनि अब देशमा बसोबास गर्ने मान्छेको पनि सबैको एउटै स्थिति हुँदैन, फरक फरक स्थिति हुन्छ, हैन? त्यसकै कारणले गर्दाखेरि नागरिकता सम्बन्धी पनि प्राप्त गर्ने व्यक्तिको पनि स्टाटस पनि फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि त नागरिकताका पनि विभिन्न प्रावधानहरू छन् नि त। अब वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भनेको चाहिँ वंशजकै छोराछोरीहरू भयो भनेपछि त्यही देशमा जन्मेको उसका आमा बाबु पनि नेपाली छन्, अथवा भारतको सन्दर्भ हो भने भारतका छन्, अमेरिकाको सन्दर्भ छ भने अमेरिकाका छन्, होइन?
ओहो।
अब त्यसै गरिकन अब अरू कुनै देशको नागरिकसँग वैवाहिक सम्बन्ध भयो, वैवाहिक सम्बन्धका आधारमा हुने अङ्गीकृत नागरिकता प्राप्त गर्छ। अब सम्मानार्थ नागरिकता पनि हामीले प्रदान गर्छौँ भनेपछि यो विभिन्न प्रकृतिका नागरिकता सम्बन्धी व्यवस्था हुन्छ।
अब अस्ति संसदले पास गरेको विधेयक, नागरिकता सम्बन्धी विधेयकमा म तपाईँसँग कुराकानी गर्छु।
त्यसमा कहाँनिर के हुनु
यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जस्तो तरिकाले आउन खोजेको थियो त्यस्तै तरिकाले आएको विधेयकमाथि किन प्रतिपक्षको विरोध भनेर यो त राजनीतिकरण र मौसमीको निर्वाचनमा मतान्तरको लागि, मत प्राप्त गर्न लागि एमाले राजनीतिकरण गर्यो भनेर सत्ता गठबन्धनका नेताले दाबी प्रस्तुत गरेका छन्।
त्यो होइन, त्यो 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 कुरा मिल्दैन।
के हो त?
अहिलेको यो नागरिकता सम्बन्धी यो वैवाहिक के अरे अङ्गीकृत नागरिकताको सन्दर्भ हो अहिलेको।
हो, अत्यन्तै महत्त्वपूर्ण हत्याको कुरा पनि छ यसमा।
त्यो बेलामा केपी शर्मा ओली प्रधानमन्त्री रहनुभएको बेलामा त्यो अध्यादेशबाट गर्न खोजेको भनेको त हाम्रो संविधानमा जे व्यवस्था थियो, संवैधानिक व्यवस्था बमोजिम नागरिकता प्राप्त गर्नका निम्ति सङ्घीय कानुन बमोजिम नागरिकता प्राप्त गर्नेछन् भन्ने व्यवस्था थियो।
हो।
अनि त्यस कारणले गर्दाखेरि त्यो संविधानको मर्म र भावना र प्रावधान बमोजिम अनि सङ्घीय कानुन ल्याउनु पर्ने थियो। त्यो सङ्घीय कानुन ल्याउने समय चाहिँ त्यो बेलामा प्रतिनिधि सभा नभएको हुनाले त्यो अध्यादेशबाट ल्याइएको थियो। त्यो र यो एउटै होइन। अब अहिलेको विषय के हो त भन्नुहुन्छ भने
त्यसो भए सत्ता गठबन्धनका नेताले चाहिँ बुझेनछन्।
होइन, उहाँहरूले झुट कुरा गरिरहनु भएको छ, गलत प्रचार गरेर बुझ पचाएर गलत प्रचार गरिदिने।
ए बुझेर पनि बुझ पचाएको?
अनि त्यो बेलामा चाहिँ मुद्दा फरक थियो, विषय फरक थियो। अहिलेको विषय के हो भन्नुहुन्छ भने राज्य व्यवस्था समितिमा त्यहाँ त एउटा पार्टी हुँदैन नि त, सबै पार्टीका प्रतिनिधिहरू विभिन्न समितिहरूका सदस्यहरू हुनुहुन्छ।
हुन्छन्।
भनेपछि यो समितिमा यो अहिलेको विषय जो अङ्गीकृत के अरे वैवाहिक अङ्गीकृतको सन्दर्भमा नेपाली नागरिकसँग अङ्गीकृत
वैवाहिक अङ्गीकृतको सन्दर्भको अहिलेको मूल मुद्दा हो, खास यहाँनिर हो है।
मूल मुद्दा भनेको के हो भन्नुहुन्छ भने त्यसमा सिँगै देशको सहमति भएको विषय हो यो। राज्य व्यवस्था समितिमै के सहमति भएको थियो त भन्दा नेपाली नागरिकसँग विवाह गरेर आउने कुनै विदेशी महिलाले नागरिकता प्राप्त गर्दाखेरि समय चाहिँ 7 वर्षपछि मात्रै उताको नागरिकता परित्याग गरेको चाहिँ प्रमाणपत्र प्राप्त गरेपछि त्यो प्रक्रिया सुरु भइसकेपछि यहाँ प्रक्रिया सुरु हुन्छ।
7 वर्षपछि प्राप्त गरिसके पछाडि
विवाह हुने बित्तिकै चाहिँ दिन हुँदैन, विवाह भएको 7 वर्षपछि मात्रै प्रक्रिया प्रारम्भ हुन्छ भन्ने बारेमा आफ्ना मत त सबैका छँदै थियो होलान्। तर त्यो राज्य व्यवस्था समितिमा यसमा लामो छलफल भएर सबै राजनीतिक पार्टीको सहमति 7 वर्षको सीमा राख्नुपर्छ भन्ने सहमति भइसकेको विषय हो।
तर यसमा सहमति भएको थियो। 7 वर्ष सहमति भयो, छलफल भएको। हो,
अब अहिलेको यो सरकारले के गर्यो त भन्दाखेरि यो सरकारको प्रश्न छैन, यहाँ चाहिँ राजनीतिक उद्देश्यबाट प्रभावित हुने नेताहरू अरूको स्वार्थपूर्ति गरिदिनका निम्ति, अरूले गरिदिनका लागि, अरू भनेको चाहिँ यसमा त सिधै अहिले इन्डिया जोडिएको छ होइन, सबभन्दा बढी सीमा पनि खुला भएको हुनाले यो समस्याको जटिलता, यो समस्याको संवेदनशीलताको कारण पनि हाम्रो खुला सीमा अनि नेपाल र विदेशी के अरे भारतीय कुनै नागरिकका बिचमा वैवाहिक सम्बन्ध पनि सहज ढङ्गले हिजोदेखि भइआएको विषय पनि त्यही हो।
के छ त? अरूको स्वार्थ पूर्ति गरिदिनको लागि अरू भनेको को? छ
अब उता भारतीय पक्ष अथवा नेपालको पनि एउटा केही पक्ष चाहिँ के छ त भन्दाखेरि होइन, विवाह हुने बित्तिकै नागरिकता त प्राप्त गर्नुपर्छ नि भन्ने एउटा मत त छँदै नै थियो।
छ सिन्दुरसँगै नागरिकता, एक हात
सिन्दुरसँगै नागरिकता भनेर उनीहरूले भनेकै थिए। त्यो
सिउँदोमा सिन्दुर, अर्को हातमा नागरिकता।
उनीहरूले आफ्नो निजी इच्छा, आफ्नो स्वार्थ परिपूर्ति गर्नका निम्ति या कसैका निहित स्वार्थ परिपूर्ति गर्नका निम्ति उनीहरूले भनिएको चिज थियो। त्यो देशलाई हेर्नु पऱ्यो नि त हामीले त होइन, मुलुक हेर्नु पऱ्यो नि।
अब मुलुक हेर्न पर्यो। अब यसरी नागरिकता बाँड्यो भने मङ्सिरको निर्वाचनमा कसले कसलाई के गर्छ जनताले देखाइदिनेछन्।
अब त्यो अब यो त कस्तो देखियो भन्नुहुन्छ भने लामो समयसम्म छलफल भएर त्यो एउटा सहमति बनिसकेको थियो। अनि उहाँहरूले अस्ति संसदमा पेस गर्नुभयो। संसदमा संसदको नियमावली बमोजिम जब त्यसमा संशोधन पर्छ, संशोधन परिसकेपछि त्यो समितिमा पुनः फिर्ता भएर छलफलमा जानै पर्ने हुन्छ। अब त्यहाँ त 25-30 जना मान्छेहरूले त्यहाँ संशोधन हाल्नु भएको छ। अब अहिले उहाँहरूले जबरजस्ती किन यसरी किन पास गर्नुभयो, त्यसमा कुनै सीमा नराखिकन, अवधि नराखिकन भने अब प्रचण्ड इन्डिया जानुभयो अस्ति, आरजु देउबा इन्डिया जानुभयो।
किन पास गर्नुभयो? डाक्टर आरजु राणा पनि जानुभयो।
अनि यही सबभन्दा बडो दुःखद भयो हामी सबैलाई लाग्ने नेपालको सब
ए त्यहाँ नयाँ दिल्लीमा पो सहमति भएछ होइन? त्यसो भए नागरिकता नेपालको संसदबाट नागरिकता पास गर्ने भन्ने विषय नयाँ दिल्लीमा पक्का हो।
हो सबभन्दा दुःखद, सबभन्दा दुःखद, सबभन्दा दुःखद पक्ष होइन।
तपाईँ त पूर्व मन्त्री, स्थायी समिति सदस्य, कर्णबहादुर थापा नेता, भविष्यको नेता हो, फेरि सम्भावित देशको नेतृत्व गर्ने मान्छे,
अब होइन, हामीले त्यसमा कुनै आरोप लगाएको विषय भएन। स्वयं प्रचण्डले उहाँले नै भन्नुभयो त अहिलेको यो गठबन्धन भनेको भारतका लागि पनि एकदम अब कम्फर्टेबल, यो शब्दावली नै कम्फर्टेबल बढी लोकप्रिय भयो नि, आरामदायी भन्ने अर्थ लाग्छ क्या नेपालमा होइन,
कम्फर्टेबल। ओहो, सहजताहरूको लागि।
सहजताका लागि उहाँले नै प्रयोग गरेको शब्द हो। त्यो चिनका लागि पनि कम्फर्टेबल भन्नाले देशका लागि चाहिँ कम्फर्टेबल भएन, किनकि यो गठबन्धन भनेको त खिचडी नै हो, कुनै नीतिविहीनताको स्थिति, कुनै लक्ष्य छैन, उद्देश्य छैन।
अनि स्वार्थ परिपूर्ति गर्नका लागि चार पाँचवटा बस्ने, अनि मिलिजुली बस्छौँ के का निम्ति भन्दा बाँडीजोडी खानका निम्ति भनेपछि त्यो त राष्ट्रका निम्ति त अहितकर हुन्छ, त्यो त प्रमाणित भइसक्यो, देखिसक्यो। भने त कसका लागि चाहिँ उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ त भन्दा अरू विदेशी केही निहित स्वार्थ परिपूर्ति गर्ने कुनै व्यक्ति, कुनै संस्था होइन, कुनै शक्ति, त्यसको उद्देश्य परिपूर्ति गर्नका निम्ति उहाँहरू जब खुलेआम भनिरहनु भएको छ त। अब अहिले नागरिकता विधेयक यहाँ छलफलमा थियो, लामो छलफल चलिराखेको थियो, मङ्सिरमा निर्वाचन छ, अनि के अरे अब के अरे प्रचण्ड जानुहुन्छ इन्डिया, अनि नेपाली काङ्ग्रेसका सभापति देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिनिधिका रूपमा आरजु देउवा इन्डियै जानुहुन्छ, केन्द्रको केन्द्रीय सदस्य होइन, उहाँहरूको त फेरि बाहिर हल्लातिर नजाउँ, जे हुनु होला।
मङ्सिरमा निर्वाचन छ, मङ्सिरमा निर्वाचन छ, चुनावको मुखमा सधैँ नागरिकताको विषय उठ्छ। कङ्ग्रेस केन्द्रीय सदस्य सम्भावित राष्ट्रपति के प्रधानमन्त्री भन्ने हल्ला छ अहिले फेरि। सम्भावित राष्ट्रपति प्रधानमन्त्री खबरहरूमा आइरहेछ।
अनि यहाँका मान्छेहरू विदेशमा गएर बसेर अनि उनीहरूको आदेश पालन गरेर ल हजुर हामी पालना गर्छौँ, हामीलाई अलिकति सहयोग चाहियो, संरक्षण चाहियो भन्नाले उहाँहरूलाई त जनताप्रति त भरोसा रहेन छ होइन
यस्तो दलीय र व्यक्ति स्वार्थको राजनीतिले मुलुक कहाँ पुग्छ होला ल भन्नुहोस् त?
हो त। त्यस कारणले अब यसैले त हामीले भन्यौँ यो गठबन्धन भनेको के हो भने यो लोकतन्त्रका विरुद्धको गठबन्धन हो, यो नेपालको प्रगतिका विरुद्धको, उन्नतिका विरुद्धको, सुखी नेपाली समृद्ध नेपालको लक्ष्यका विरुद्धमा यिनीहरू गठबन्धन गरिराखेका छन्।
मुलुक रहे पो राजनीति गर्ने हो।
यो निजी स्वार्थमा आधारित छ, यो देशको हितमा छैन भनेर प्रारम्भदेखि नेकपा एमाले यो भन्दै आएको कुरा यो प्रमाणित भयो।
यो नागरिकता बुझेँ मैले, यो नागरिकताको विषयमा संसदमा मौन, बाहिर चर्का चर्चाका भाषण चाहिँ एमालेका नेता कार्यकर्ताले किन गरेका?
होइन, नेकपा एमाले त त्यो राज्य व्यवस्था समितिमा पनि स्पष्ट कहाँ भीमरावल मात्रै बोल्नुभयो भने भीमरावल त बोल्नुभयो ठिक छ, त्यो देखेकै कुरा हो।
संसदमा एउटा बोल्ने भीम रावल
अरू पनि हामीले भन्यौँ नि त नेकपा एमालेको स्पष्ट दृष्टिकोण यसमा के छ भने वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने सन्दर्भमा 7 वर्षको सीमा राख्नुपर्छ, हाम्रो यो मान्यता हो।
हो पर्छ। अझै पनि तपाईँ त्यसमा दृढ हुनुहुन्छ, स्पष्ट।
होइन, हामी क्लियर छौँ त्यसमा। हामीले त्यो सबै दलहरूलाई सहमति गराउनका निम्ति
सुर्खेत र भैरवमा पुगेर एउटा भाषण, जनकपुर पुगेर अर्को, वीरगन्जमा पुगेर अर्को भाषण त एमाले गर्दैन।
होइन,
वर्षमान पुनले त्यो आरोप लगाइसक्नु भएको छ। अनि
त्यो काहीँ काहीँ गरेको छैन। म भन्दैछु तपाईँलाई, हामीले संसदीय समितिमा पनि त्यही राख्यौँ, राज्य व्यवस्था समितिमा नेकपा एमाले लिड गरेको हुनाले अरू सबै त्यो सांसदहरू पनि त्यसमा सहमत हुनुभयो हो नि त। अनि प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सबै सांसदहरूले जसले संशोधन हाल्नु भएको छ, संशोधन नहाल्नेले पनि सबैले त्यही कुरा हामीले बोलेका छौँ। हामीले यो अहिले उहाँहरूले गलत गर्नुभयो भन्ने प्रकारको कुरा मैले आज आएर तपाईँको टेलिभिजनमा बोलेँ, मैले जुनसुकै ठाउँमा गएर पनि मैले त्यही बोल्छु, लाखौँ जनता हो बोलिरहेका छौँ, यसमा हाम्रो तलमाथि केही पनि छैन।
हो, तपाईँले लाखौँ जनताको बिचमा प्रत्यक्ष बोलिरहनु भएको छ। अनि
यो के का निम्ति भने म यहाँनिर वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने कुनै पनि महिलाप्रति हाम्रो कुनै द्वेषको भाव छैन, उहाँहरूलाई पीडा दिने, उहाँहरूलाई हैरानी पार्ने हाम्रो कुनै मकसद होइन। अब दुनियाँमा यस्तै चलिआएको छ, आफ्नो देशमा अब यो विवाह हुने बित्तिकै तुरन्तै अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था त्यही भारतले नेपाली महिलाहरू विवाह गरेर कुनै भारतीय नागरिकसँग विवाह गर्नुभयो भने त नेपाली महिलाले पनि त पाउनुहुन्न नि त, 7 वर्षकै अवधि उहाँहरूले राख्नु भएको छ नि त, प्रावधान छ नि त होइन।
प्रावधान छ। सामान्य रूपमा बुझ्दाखेरि सबभन्दा फ्लेक्सिबल नागरिकताको भनेको देशहरू अफ्रिकन कन्ट्रीहरूमा, अफ्रिकन देशहरूमा पनि कम्तीमा 2 वर्ष रहेछ कि
अब यो ठिक छ। अब विभिन्न देशहरूले आफ्नो देशको भौगोलिक अवस्थिति, त्यहाँको अवस्था, त्यहाँको जनसङ्ख्याको अवस्था, त्यहाँको भूगोलको अवस्था, त्यसले पार्न सक्ने प्रभावलाई हेरेर उनीहरूले आफ्नो देश अनुसारको व्यवस्था गर्छन्।
कम्तीमा। तर नेपालमा त्यस्तो पनि भएन। फेरि सर्वोच्च अदालतको पनि आदेश छ, त्यो आदेशमाथि पनि बेइमानी भएको छ।
ओ
हुन त 10वटा समूहहरू गइसकेका छन् मुद्दा हाल्नको लागि।
अब हाम्रोमा के रह्यो भन्नुहुन्छ भने अब भारत जस्तो धेरै ठुलो जनसङ्ख्या भएको देश, मुलुक, खुला सीमा, हाम्रो पहिलेदेखि नै वैवाहिक सम्बन्ध हुँदै आएको, अब यसले हाम्रो देशमा मतदानमा, मतदातामा, नागरिकमा अथवा देशको शान्ति सुरक्षामा यसले धेरै नै कुनै न कुनै नकारात्मक प्रभाव पार्न सक्छ।
मुलुक सीमा छ। यो निर्वाचनको मुखमा नै नागरिकताको विषय किन उठ्ने गर्छ? या कसको खेल छ यो देशमा? कसले खेल्न खोज्दैछ नागरिकता?
अब यो देशमा एउटा म
यहाँ यतिसम्म भन्न थाल्यो कि अर्थतन्त्र अथवा व्यापारमा मारवाडी, उता राजनीतिमा नागरिकता। अब यो देश अब के हुँदैछ? अनि फेरि अब एमसिसी र एसपिसीले गर्दाखेरि, एसपिपी भन्नेले गर्दाखेरि चाहिँ दुई देश अमेरिका र चीनको सिधा वारपार।
त्यसै
अब हामी फस्दैछौँ। अब फेरि अर्को थप्छु म, अर्थतन्त्रले मुलुक थलथल भइसक्यो, तिलथिल भइसक्यो, अब के गर्ने यस्तो देशमा, के राजनीति गर्ने?
म होइन, त्यस कारणले म तपाईँलाई एउटा कुरा भन्छु यहाँ के भने हामीले लोकतान्त्रिक व्यवस्था जो लडेर स्थापित गरेको लोकतान्त्रिक व्यवस्था छ, यो व्यवस्थाको मर्म, भावना र प्रावधान, त्यसका मूल्य र मान्यता बमोजिम हामी अगाडि बढ्नुपर्छ।
अनि
यसको मतलब म यो निष्कर्षमा पुग्दिनँ कि देश बर्बाद भइसक्यो, समाप्त भइसक्यो, केही पनि गर्न सकिँदैन, केही पनि भएको छैन, त्यो भएको छ म त्यो भन्दिनँ होइन।
बर्बाद उन्मुख त भयो नि त थापाज्यू, उन्मुक्त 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 हुँदैछ नि त।
तर यहाँ निजी राजनीतिक स्वार्थ प्राप्त गर्नका निम्ति एउटा निहित, एकदम निहित स्वार्थ परिपूर्ति गर्नका निम्ति केही मान्छेहरू अब त्यसरी लागेको स्थिति यो पक्का पक्की हो, यो लागेका छन् र त्यो निहित स्वार्थका निम्ति देश विरुद्ध पनि लागि परेका छन्।
अनि निजी र निहित निहित स्वार्थको लागि लागेका छन् है, निहित स्वार्थको लागि देश विरुद्ध पनि लागि परेका छन्। ओहो,
अब यो कुरा चाहिँ म यहाँनिर एउटा शब्दावली त म तपाईँलाई प्रयोग गर्छु, जेरीबेन्डिङ भन्ने एउटा शब्दावली छ राजनीतिमा।
भन्नुहोस् भन्नुहोस् त, भन्नुहोस् त।
त्यो भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने आफ्ना हितका लागि अनुकूल पर्ने कुनै पनि काम फाइदाका निम्ति मात्रै गर्ने, त्यस्तो किसिमको यो जेरीमेन्डिङ चाहिँ नेपालमा भइरहेको छ अहिले। अब त्यो कसले गर्यो भन्नुहुन्छ भनेपछि यही नागरिकताको कुरा, उहाँहरू चाहिँ नेपाली नागरिकले नागरिकता प्राप्त गर्नु पर्यो भनेर उहाँहरूलाई सहजता तुल्याउनका निम्ति आवश्यकताले हामीले कानुन सहज बनाउने, त्यो त्यसमा हामी असहमत हुनुपर्ने केही पनि कुरा छैन।
हो,
त यहाँ उद्देश्य के छ त भन्नुहुन्छ भने कसैले पछाडिबाट ब्याकिङ गरिराखेको छ, तपाईँ यस्तो प्रावधान राख्नुहोस् अनि त्यसलाई चाहिँ यहाँ मानिदिएर अनि त्यसका आधारमा मान्छेलाई गलत प्रचार गरेर मत सङ्कलन गर्ने। अब अहिले यहाँ तपाईँको नागरिकता विधेयक पारित भयो।
भयो।
अब माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हामी मधेसीहरूलाई नागरिकता दिनका निम्ति, हामी चाहिँ तपाईँहरूको हितका निम्ति, न्याय दिनका निम्ति म चाहिँ पक्का मान्छे हुँ, होइन हाम्रो पार्टीले यस्तो गरेको भनेर उहाँ त्यस्तो ढङ्गले प्रचार गर्न हिँडिरहनु भएको छ।
उहाँ मध्य प्रदेशमा हिजोदेखि उतै हुनुहुन्छ।
त भनेपछि अब यो नागरिकता भनेको त के हो भने नागरिकले आफू नागरिक भएको प्रमाणपत्र प्राप्त गर्ने कुरा हो नि, होइन?
सामान्य प्रक्रिया हो,
यो त कुनै ठुलो कुनै सिद्धान्तसँग, नीतिसँग, देश बनाउने योजना, राजनीतिसँग कुनै सम्बन्ध राख्ने चिजै होइन यो।
राजनीतिसँग कसैको निहित राजनीतिसँग पनि होइन।
यो चिजमा पनि उनीहरू राजनीति, धर्मको लाई आधार मानेर राजनीति, जात जाति को आधारमा राजनीति
अहिले तपाईँको जिल्लातिर अहिले धर्म परिवर्तन अत्यन्त डरलाग्दो बनेको छ होइन?
हो। त त्यसैले म के भन्छु भन्नुहुन्छ भने
होइन, सुदूरपश्चिममा होइन, अहिले सबभन्दा बढी धर्म परिवर्तन बढी सुदूरपश्चिममा होइन, अहिले अलि चिन्ताजनक अवस्था छ, देशैभरि छ, तर पनि
राजनीतिलाई हामीले होइन, त्यो सुदूरपश्चिम मात्र होइन, देशैभरि हामीले बनाएको कानुन विरुद्ध विपरीत कसैको पनि धर्म परिवर्तन गर्न प्रयास गर्न पाइँदैन, दबाब दिन पाइँदैन, प्रलोभनमा पार्न पाइँदैन।
अनि
हामीले बनाएको कानुन धर्म भनेको के भने जुनसुकै जे धर्म हो त्यो मान्छेले आस्था अवलम्बन गर्ने हो, आफूले गर्ने हो, आफूले गर्न पाइन्छ।
ती सबैतिर राजनीति आस्था हो, आस्था हो, अब पक्कै पनि।
अर्काको आस्थामाथि, अर्काको विश्वासमाथि, निष्ठामाथि कुनै किसिमको घात गर्न पाइँदैन र प्रभावित पनि गर्न पाइँदैन। अब अहिले यहाँ के भइरहेको छ भने चाहिँ यस देशमा यहाँनिर म तपाईँलाई भन्छु, यहाँ राजनीति छैन कि।
भन्नुहोस् त,
राजनीति त सिद्धान्त, विचार, दर्शन, दृष्टिकोण त्यसका आधारमा गरिन्छ। यिनीहरूसँग न स्पष्ट दृष्टिकोण छ, स्पष्ट नीति छ, होइन?
म भनिदिउँ, यो देशमा अहिले यो देशमा राजनीति होइन, लाजनीति, लाजनीति चलिरहेछ, लाजनीति।
अनि त्यसपछि के भयो त भन्नुहुन्छ भने हो, त्यसपछि यिनले के को सहारा लिन्छन् भन्नुहुन्छ भने धर्मको सहारा लिन्छन्, अनि त्यसपछि जात जातिको सहारा लिन्छन्, क्षेत्रको सहारा लिन्छन्, अनि त्यसपछि यस्तै प्रकारका नन इस्युहरूलाई राजनीतिसँग जोडिदिन्छ, अनि त्यसका आधारमा जनतालाई अलमलमा पार्ने र अनि त्यहाँबाट आफूले निजी हित परिपूर्ति गर्ने।
अनि खैर यो विषय नागरिकताको विषयमा जस्तो जे जस्तो भए पनि फेरि अदालतमा यो प्रक्रिया अगाडि बढिसकेको छ। अदालतमा 10वटा मुद्दा परिसकेको छ। यसभन्दा अगाडि पनि एउटा नजिर छ अदालतको नागरिकताको विषयमा। त्यसले के गर्छ, तपाईँ एउटा कानुन व्यवसायी होइन,
यो यसमा मेरो चाहिँ के भन्नु छ भने अब जुन जुन व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट निवेदन लिएर जानुभएको छ, सर्वोच्च अदालतले पनि देश दुनियाँका अभ्यासहरूलाई हेरोस्, हाम्रो कानुनी संवैधानिक व्यवस्थालाई पनि हेरोस् र
हेर्छ। यति मानौँ अदालतका न्यायाधीशहरूलाई राजनीति गर्नु छैन, भोट ब्याङ्क कलेक्सन गर्नु छैन, त्यसकारण उहाँले मुलुकको लागि निर्णय गर्नुहुन्छ, आदेश दिनुहुन्छ।
अब उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर त्यो विवेक बन्धकमा नराखिकन, कसैको प्रभावमा नपरिकन राष्ट्र जोगाउने, देश जोगाउने, नागरिकको सम्मान हुने र देशका विरुद्धमा हुन सक्ने कुनै पनि खतरालाई टार्ने गरी सर्वोच्च अदालतले निर्णय हुन सकोस्।
ओहो, जनताको अन्तिम, नागरिकको अन्तिम विश्वास आशाको केन्द्रले त्यो अपेक्षा गरौँ। अब समाजवादी केन्द्र बनाउने, अब समाजवादी केन्द्र सबै वामपन्थीहरू मिल्ने, समाजवादी निकट मिलेर समाजवादी केन्द्र बनाउने प्रयास भइरहेछ।
एमालेका केही नेताहरू पनि छलफलमा जुटिरहेको देखिरहेको छु मैले, दोस्रो तेस्रो तहका नेताहरू। के बन्छ समाजवादी केन्द्र मङ्सिरको निर्वाचनमा एमाले सहित माओवादी, अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, डाक्टर बाबुराम भट्टराई सबैको छुट्टा छुट्टै छलफलहरू भइरहेछ। सम्भावना छ? एमालेको धारणा के छ?
जति पात्रहरूको तपाईँले नाम उच्चारण गर्नुभयो ती पात्रहरूका वरिपरि, ती पात्रहरूको सक्रियता, ती पात्रहरूको पहलकदमीबाट नेपालमा कुनै पार्टी बन्दैन, कुनै पार्टी पनि बन्दैन, हैन।
ती पात्रहरू
समाजवादी केन्द्र भनेर नेकपा एमालेको सहभागिताको त त्यसमा कल्पनै नगर्नुहोस्।
ए
अनि यी जो पात्रहरू छन्, वामदेव गौतम, बाबुराम भट्टराई, अब माधव नेपाल, अब उपेन्द्र यादव, अनि यी व्यक्तिहरूको म पहिले तपाईँलाई क्षमा मागेर भन्न चाहन्छु, व्यक्तिका बारेमा टिप्पणी गर्ने मेरो कुनै दुराशय मनसाय होइन, होइन।
उपेन्द्र यादव सहित झलनाथ खनाल पनि भन्नुहोस् न। तर नेतृत्व त व्यक्तिले गर्ने हो, व्यक्तिले हो नेतृत्व गर्ने हो।
अब व्यक्तिको बारेमा कुरा कहिले गर्नुपर्ने हुन्छ। अनि यो देशमा वैचारिक, राजनीतिक सोच र विचारका हिसाबले, विश्लेषण र व्याख्याका हिसाबले यी पात्रहरू कुनै दिन त्यो उहाँहरूको मूल्याङ्कन गर्नुभयो भने कुनै एक ठाउँमा उभिएको, कुनै नीतिमा, कुनै मूल्यमा, कुनै मान्यतामा उभिएको देख्नुहुन्छ? अब उपेन्द्र यादवको त के कुरा गर्नु, पहिले कुनै एक बेलामा नेकपा एमालेको जिल्ला कमिटीको उहाँ सदस्य हुनुहुन्थ्यो।
सुनसरी के सब
अनि एउटा बाहर के आयो भन्नुहुन्छ भने त्यो मधेस आन्दोलन भन्ने आयो, होइन।
त्यसभन्दा अगाडि उहाँ माओवादी बन्नुभयो, त्यसभन्दा अगाडि एमाले छोडेर म धरानमा पढ्नुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो, माओवादी बन्नुभयो, त्यसपछि गएर फोरम बनाउनु भयो।
अनि एउटा बाढीबाट औ औ औ औ त्यसैले म धेरै नजाउँ, सबैलाई थाहा छ, होइन। उपेन्द्र यादव के हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो नेपाली जनताले बुझोस्, खोजी गरोस्। अब बाबुराम भट्टराई हिजो कहाँ हुनुहुन्थ्यो, उहाँका के थिए, उहाँका आदर्श, उहाँका मूल्यहरू के थिए, जनयुद्धमा उहाँले हजारौँ र लाखौँ मान्छेलाई प्रभावित गर्ने गरी के कुरा उहाँले भन्नुभयो, के गर्नुभयो, त्योभन्दा पछि समयक्रममा के के गर्दै जानुभयो, अहिले उहाँ अहिले कुन पार्टीमा हुनुहुन्छ, अब मलाई त जानकारी हुन छोडिसक्यो अहिले, किनकि
उहाँले त कम्युनिस्ट नै छोडिसक्नुभयो। उहाँले अहिले नेपाल समाजवादी पार्टी गठन गर्ने भनेर प्रस्ताव गर्नुभएको छ।
त्यही म भन्दैछु, उहाँ चाहिँ माओवादी केन्द्रको एउटा, माओवादीको एउटा ठुलो नेता हुनुहुन्थ्यो देश दुनियाँले।
त्यसपछि नयाँ शक्ति बनाउनु भयो, त्यसपछि जसपा बनाउनु भयो,
अर्को के एउटा नयाँ शक्ति बनाउनु भयो, त्यसमा किन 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 अडिनु भएन त्यहाँ, त्योभन्दा पछि जसपा बनाउनु भयो।
कङ्ग्रेससँग मिलेर चुनाव जित्नुभयो।
उपेन्द्र यादवलाई आफ्नो टाउकामा राखेर उहाँको मातहतको पनि कार्यकर्तै बन्नुभयो। त्यसपछि फेरि त्यहाँभित्र किन उहाँले त्यो अडिनु भएन, त्यहाँ रहनु भएन, के उद्देश्यले त्यो पार्टी बनाउनु भएको थियो, त्यो त्यही त हो।
मुलुक बनाउने चिन्ता, समृद्ध मुलुक बनाउने चिन्ता छ उहाँलाई।
अनि त्यसपछि त्यसै गरिकन त्यसपछि तपाईँले भन्नुभएको अब वामदेव गौतम 54 सालमा पार्टी हाम्रो विभाजन गर्नुभयो, त्योभन्दा पछि ठुलो महान गल्ती गरे भन्नुभयो, त्यसपछि पार्टी नेकपा एमालेमा आउनुभयो, त्योभन्दा पछि नेकपै बन्यो, त्यसको पनि नेतै बन्नुभयो।
राजनीति मात्रै, मुलुक राजनीतिकरण मात्रै भयो, आर्थिकरण हुन सकेन।
अनि त्योभन्दा पछि चाहिँ अब त्यो संविधान संशोधन गरेर भए पनि मलाई प्रधानमन्त्री हुने त्यो कोसिस गर्नुभयो, होइन।
प्रधानमन्त्री हुने प्रयास गर्नुभयो, फेरि निर्वाचनको प्रयास गर्नुभयो, राष्ट्रिय सभाको सदस्य हुनुभयो, अब फेरि राष्ट्रिय के अरे अहिले राष्ट्रिय एकता महाअभियान के सुरु गर्नुभएको छ, परिवारका सबै सदस्य राखेर।
अब राष्ट्रिय सभाको सदस्य हुनुभयो। अब भनेपछि हो, अब यो म विनम्रताका साथ यी सबै नेताहरूलाई व्यक्तिगत रूपमा मैले केही मेरो दुराशय छैन, म सम्मानै गर्छु, उहाँहरूको पनि योगदान आफ्नो ठाउँमा होला। तर नेता बन्नका निम्ति एउटा विचारको श्रृङ्खला चाहिन्छ, मूल्यमा मान्यतामा अडिनुपर्छ। मान्छेले आफ्नो मूल्य र मान्यता प्राप्त गर्नका निम्ति ज्यान दिन्छ, होइन। संसारभरि हामीले तमाम मान्छेहरू यस्तो देख्छौँ नि, जसलाई हामीले शिर निहुराएर सम्मान गर्छौँ। के का लागि गर्छौँ भन्दा आफ्ना मान्यताका निम्ति, आफ्ना उद्देश्यका निम्ति। मान्छेले पद होइन, मान्छेको आफ्नो जीवन त्याग्छ। जीवनभन्दा मूल्यवान त चिज त अरू केही पनि छैन नि त, होइन। उसले के का निम्ति जीवन त्याग्छ त, होइन?
तर तिनै पात्र, तपाईँले भनेका तिनै पात्रहरू चाहिँ, ल माने मैले तपाईँले सम्मान गर्नुभयो, तिनै पात्रहरू यो सबै कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद पार्ने, झन्डै 2/3 मतलाई समाप्त गरिदिने र संसद विघटन गर्ने अनेक अनेक प्रतिगमनको पक्षपाती लगायत सबै आरोप त तपाईँकै पार्टी अध्यक्षलाई उहाँले लगाइरहनु भएको छ।
ओ तिनलाई हामीले सम्मान गर्छौँ। ओ होइन, उहाँहरू
कम्युनिस्टहरूको भावनालाई छेद विच्छेद पार्ने केपी शर्मा ओली हतियार,
अनि ठिक छ, अब सबभन्दा धेरै मुख जसले छोड्न सक्यो त्यही मान्छे महान हुन्छ भन्ने हो भने त अब सबभन्दा धेरै ठिक ठिक सबभन्दा बढी अस्थिरता जसमा छ, आज एउटा कुरा भन्छ भोलि अर्को कुरा गर्छ, त्यो मान्छे सबभन्दा महान हुन्छ भन्ने हो भनेपछि उहाँहरू महानै हुनुहुन्छ, होइन।
त्यही राम्रो मान्छे। एमालेमा पनि छन् है त्यस्ता पात्रहरू, मुख छाड्ने पात्रहरू फेरि।
अब उहाँले अब सोचेको, उहाँले परिकल्पना गरेको देश उहाँले बनाउनु पनि होला, तर त्यो चाहिँ सच्चाइ होइन। त्यो के हो भन्नुहुन्छ भने उहाँहरूकोमा कुनै स्पष्ट दृष्टिकोण छैन, स्पष्ट सोच छैन, कुनै लक्ष्य र उद्देश्य प्राप्ति गर्नका निम्ति उहाँहरू राजनीतिमा लागिरहनु भएको हिजो पनि होइन रहेछ। एउटा खास कालखण्डमा परिस्थितिवश उहाँहरू लाग्नुभयो, संयोगले विभिन्न पद पनि प्राप्त गर्नुभएछ होइन।
ओहो, विचारविहीन पात्रहरू तिनीहरू, उनीहरू
अब तर उहाँको त्यो निरन्तरता त भएन नि त होइन।
फेरि विचारविहीन केपी ओली भन्छन्, फेरि उनीहरू विचारविहीन, सङ्गठनहीन, तानाशाह, सिङ्गल एकल पार्टी खोज्ने व्यक्ति।
अब अब जो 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 मान्छेको जो म त्यही भन्दैछु, केपी शर्मा ओलीका विरुद्धमा उहाँहरूले जे प्रकारका आरोपहरू लगाउनुहुन्छ,
19वटा बुँदा छ, 19वटा बुँदा।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको यो वार्तालापबाट एउटा प्रस्ताव पनि गर्न चाहन्छु।
अनि
नेपालका यी सबै नेताहरू जति हुनुहुन्छ, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, केपी ओली, के अरे हाम्रो बाबुराम भट्टराई, उहाँहरूको मेरो प्रस्ताव त मेरो बुझेको कुरा पहिले भन्छु म, कुनै पनि व्यक्तिले 20 वर्ष अगाडि एउटा कुरा बोलेको थियो भने 20 वर्षपछि पनि त्यसको ऊ स्ट्यान्डमा निरन्तर छ कि छैन, त्यसका आधारमा नेतृत्वको मूल्याङ्कन हुनुपर्छ।
केपी ओली पनि भन्नुहोस्, बाबुराम भन्नुहोस्।
यो मेरो स्पष्ट मान्यता हो र संसारभरिका सही मान्छेहरूको मूल्याङ्कन गर्नुभयो भने यस आधारमा गर्न सकिन्छ। यो कडीलाई आधार मानेर दृढ को छ होइन जो होला, म तपाईँलाई भन्दैछु,
ए त्यसो भए बोलीमा दृढ चाहिँ केपी शर्मा ओली भन्छ है, फेरि तपाईँकै पार्टी अध्यक्षलाई सबैभन्दा हावा भन्छन्।
म यी मान्छेका बारेमा के भन्छु भन्नुहुन्छ भने 20 वर्षको त कुरा छोड्नुहोस्, विगत 5 महिनाको, विगत 1 महिनाको एकपल्ट, अरू त्यसमा केही विश्लेषण अगाडि सार्नु पर्दैन।
20 दिन अगाडिको
यी मैले उच्चारण गरेका नामहरू इन्क्लुडिङ केपी ओली समेतको तपाईँहरूले के गरिदिनु पर्यो कुनै पत्रकार साथीहरूले भने उहाँहरूले बोल्यो, उहाँले यो बोल्नुभयो, उहाँले यो दिन यो बोल्नुभयो सबमा, यो समयमा यो बोल्नुभयो, यो विषयमा यो बोल्नुभयो र अहिले उहाँले यो बोलिरहनु भएको छ, यति मात्रै देखाइदिनुहोस् अनि सबैको होइन, त्यसपछि सबैको देखाइदिनुहोस्, त्यसमा केही विश्लेषण गर्नु परेन।
यो समयमा यो विषयमा यो बोल्नुभयो, यति देखाइदिए पुग्छ। सबैको देखाइदिए हुन्छ, केपी ओलीको पनि देखाइदिए हुन्छ।
केपी ओलीको पनि देखाउनुहोस् त केपी ओली कहाँनिर उहाँ आफ्नो मतमा, मान्यतामा, विश्लेषणमा उहाँ तलमाथि पर्नु भएको छ त होइन।
यसलाई यी थाहा राखौँ, तपाईँ यति प्रस्ताव गर्नुभयो कि यी सबै पात्रहरूको करिब करिब 4-5 वर्ष अगाडिको समेत देखाइदिए पनि पुग्छ।
त्यो
यी पात्र कस्ता पात्र हुन् भनेर जनताले छर्लङ्ग थाहा पाउँछन्।
ओ म यति मात्र होइन, एउटा अर्को म तपाईँलाई प्रस्ताव गर्छु।
ल भन्नुहोस् त।
नेपालमा अहिले युवा भनिने मान्छेहरू छन्, टेलिभिजनमा ठुला अन्तर्वार्ता दिनेहरू, सबभन्दा बढी बोलिनेहरू, तिनको पनि गर्नु होला होइन।
छन्। ए यिनीहरूको पनि गर्नु पर्यो।
यिनीहरूको पनि, यिनीहरू 51-52 सालतिर के बोल्थे, 54-55 सालतिर के बोल्थे, 64-65 सालतिर के बोल्थे, अहिले के बोलिराखेका छन्।
अहिले के बोल्छन्? खैर तपाईँले यति भनेपछि गगन थापा, योगेश भट्टराई,
गगन थापाको गर्नुहोस्, हाम्रा मतलब गरी घनश्याम भूषालजीको गर्नुहोस्, हाम्रा योगेश भट्टराईजीको गर्नुहोस्। त्यसमा कहीँ हामी पर्छौँ भने हाम्रो पनि गर्नु होला।
कर्णबहादुर थापाको पनि गर्नु पर्यो।
हामीले लेख्या पनि छौँ, हामीले बोल्या पनि छौँ।
ओहो,
कुन स्ट्यान्डमा को मान्छे निरन्तर रूपमा आफ्ना मूल्यमा, आफ्ना मान्यतामा, आफ्नो लक्ष्यमा अडिग भएर मान्छे चलिराखेका छ कि छ, को चल्या छैन, कसले कुन दिन कसलाई गाली गर्थ्यो,
को अडिग छ, टिकिरहेको छ। मङ्सिरको निर्वाचनमा त्यो देखाइदियो भने त सबैको डमडोल हुने रहेछ नि त। अब त
कसले कुन दिन कसलाई गाली गर्छ, कुन दिन चाहिँ प्रशंसामा स्तुतिगान गर्छ होइन।
मङ्सिरको निर्वाचनको वरिपरि देखाइदिनु पर्यो, त्यसपछि थाहा हुन्छ जनताले सही ठाउँमा जनमत गर्छन्।
हो, म चाहन्छु नेपाली जनताले चाहिरहेका छन्, सामान्य नागरिकले के चाहिरहेका छन् भने सत्य के हो, सत्य चाहिँ जनताले पक्रन खोजेका छन्, सत्यमा उभिन खोजेका छन्।
अनि
यहाँ सत्य उजागर गर्न नदिने को छन् भन्दा पात्रहरू राजनीतिज्ञ नै छन्, सबै छन्, विभिन्न पार्टीमा छन्, ती एमालेमा छन्, ती काङ्ग्रेसमा छन्, ती माओवादीमा छन्, ती अरू अरू अनेक पार्टीहरूमा छन्।
पात्रहरू सबै पार्टीमा छन् है, सबै पार्टीमा छन्, त्यो तपाईँले आत्मसात गर्नुपर्छ। ती माओवादीमा छन्, अरू पार्टीमा पनि छन्।
सँगसँगै के छन् भन्नुहुन्छ भने तपाईँहरू जस्तो जो सञ्चारकर्मीहरू हुनुहुन्छ त्यहाँ पनि मैले दुईटा प्रवृत्ति देख्छु। एउटा सत्य स्थापित गर्नका निम्ति सत्य प्रचार गर्ने एउटा छ, अर्को के छ भन्दा एउटा परिचालित छ र उसले के गर्छ भन्दा नियोजित रूपमा माहौल बनाउँछ, नेता बनाउँछ, अनि त्यस्तै खालको प्रश्न सोध्छ, त्यस्तै किसिमको जवाफ गर्छ, त्यसलाई विभिन्न मिडियामा लैजान्छ होइन, त्यसलाई भाइरल बनाउँछ।
छ, एउटा परिचालित छ, माहौल बनाउँछ, हो स्वाभाविक हो। सञ्जाल बनाउँछ, भाइरल बनाउँछ, अहिले त भाइरलको चलन छ अहिले त।
ओ त्यसपछि हो फलाना मान्छे पो हुनुहुँदो रहेछ भन्नाले यो भनेको के हो भने देश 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 बनाउने कुरा गर्ने हो भने, राष्ट्र निर्माणका निम्ति भन्ने हो भने मेरो अर्को पनि तपाईँलाई प्रस्ताव छ, राष्ट्र निर्माणका विषयवस्तुमा छलफलको प्रारम्भ गर्नुहोस् न, कुनै टेलिभिजनले गरोस् न, यो देश बनाउनका निम्ति हामीसँग भएको प्राकृतिक साधन स्रोत के हो, हामीसँग भएको मानव जनशक्ति के हो, हामी यो चिजलाई लिएर हामी के चाहिँ गर्न सक्छौँ।
अनि राम्रो मान्छेलाई पनि हो। हामी अहिले आर्थिक रूपमा जस्तो अवस्थामा पुग्दैछौँ, श्रीलङ्का बन्दैछौँ भन्छौँ, त्यसको लागि त अब छलफल प्रारम्भ गरिएन भने ल भन्नुहोस् त, ल भन्नुहोस् त,
हो, तपाईँ आर्थिक प्रश्न गर्दै हुनुहुन्थ्यो। हो, मेरो एउटा विनम्रतापूर्वक आग्रह छ, नेपालको अहिलेको अर्थ प्रणालीका
कस्तो अवस्थामा छ?
बारेमा हामीले अवलम्बन गरेको अर्थ प्रणाली कुन हो? यो मिश्रित हो, यो प्योर क्यापिटलिजम हो, अथवा यो यसमा केही सोसलिजमका केही इलिमेन्टहरू पनि छन्?
अब वामपन्थी त दलाल पुँजीवादीहरूको चाहिँ पक्ष पोषकको यो अर्थतन्त्र भन्छन् नि,
म तपाईँलाई त्यही भन्दैछु, म तपाईँलाई भन्दैछु, यस विषयमा छलफल गरौँ न त। हामीले स्थापित गर्न खोजेको अर्थ प्रणाली कस्तो हो, हामीले स्थापित गर्न खोजेको न्याय प्रणाली के हो, हामीले स्थापना गर्न खोजेको सांस्कृतिक र सामाजिक प्रणाली के हो, अहिलेको के हो, अहिले के भइरहेको छ, यो हामीले कसरी अवलम्बन गर्दै आयौँ, यहाँसम्म हामी कसरी पुग्यौँ, एउटा वस्तुनिष्ठ भएर छलफलको आयोजना गर्नुहोस् न, होइन?
कस्तो हो, के हो? तपाईँ त्यस्तो प्रस्ताव गर्नुहुन्छ, फेरि मान्छेहरू के भन्छन्, हिजो दलाल पुँजीवादी पुँजीपतिहरूको संरक्षक पक्षपोषक कङ्ग्रेस थियो, त्योभन्दा खतरनाक वामपन्थीहरू निक्ले भनेर फेरि अहिले कङ्ग्रेसहरूले, लोकतन्त्रको विश्वास गर्ने कङ्ग्रेसहरूले तपाईँहरू कम्युनिस्टहरूलाई त्यस्तो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, दलाल पुँजीवादीहरू पुँजीपतिहरू तपाईँहरूको संरक्षक, तपाईँहरू मालिक त्यसको, उनीहरूको तपाईँहरू फेरि कहिलेकाहीँ कार्यकर्ता।
हो, होइन, तपाईँले भनेको कुरामा अरूले लगाएको आरोपमा म त्यसलाई 100% अस्वीकार गर्दिनँ।
सत्यता देख्नुहुन्छ?
मैले के भनिराखेको छु भने त्यस्तो गरेको छ भने त नाङ्गिन्छन् नि त। म दलाल पुँजीपतिको पक्षमा छैन, दलाल पुँजीको पक्षमा छैन भने अनि दलाल पुँजीपतिको संरक्षण यदि मैले गरेको छ, मेरो पार्टीले गरेको छ या कुनै पार्टीले गरेको छ भने त्यो त उदाङ्गो भएर जान्छ नि त।
प्रत्येक हेर्नु त
त्यसमा के छ भन्नु छ भने अहिले आरोपको तहमा मात्रै अलिअलि छिटपुट रूपमा आउँछ।
होइन, कहिलेकाहीँ घटनाक्रमले पुष्टि गर्छन्, यो व्यक्ति यो नेताको, यो व्यापारी यो नेताको संरक्षक, यो व्यापारी त्यो नेताको संरक्षक। अस्ति हेर्नु त बजेटमा सेटिङ भयो, त्यसभन्दा अगाडि डाक्टर युवराज खतिवडाको पालामा अर्को एउटा अमुक अथवा एउटा ग्रुप, एउटा मारवाडी ग्रुप, अहिले अर्को मारवाडी ग्रुप, अहिले को ग्रुपको चाहिँ अर्थमन्त्री नै नीतिगत संरक्षण गर्छ यो मुलुकमा।
होइन, पछिल्लो पटक त यो प्रमाणितै के भयो भने जनार्दन शर्मा चाहिँ अब अर्थमन्त्रीका रूपमा रहनुभयो।
ल हेर्नुहोस् त, बजेटमा सेटिङसम्मको देश भइरहेछ देशमा।
अब यो त आरोप जस्तो विषय भएन कि राज्यले नै छानबिन बनिसक्यो, छानबिन समितिले अहिले छानबिन गरिरहेको छ, होइन?
छानबिनको समितिको विषय बनाएछ, तपाईँहरू फुटेज खोज्दै हुनुहुन्छ होइन?
अब हामी चाहिँ त्यो फुटेज खोजिरहेका छौँ। उहाँले पहिले चाहिँ अब फुटेज कहाँ त्यो कसले एमाले भन्दैमा फुटेज देखाउनु पर्छ भनेको पनि मैले सुनेको थिएँ, होइन? त्यो सायद संसदमै भन्नुभयो, कुनै टेलिभिजनमा गएर पनि उहाँले भन्नु, सञ्चार माध्यममा भन्नुभयो।
ओ सञ्चार माध्यममा भन्नुभयो,
अब हामी म केमा छु भन्नुहुन्छ भने आरोप प्रत्यारोपको प्रणाली होइन यो लोकतन्त्र, यो बहस छलफल मुलुक बनाउने विषयमा व्यापक बहस छलफल गर्नु पऱ्यो के, मुलुक कहाँ जाँदैछ त्यसमा छलफल गर्नु।
मुलुक बनाउने तर्फ केन्द्रित हुनु पर्यो। मुलुक कहाँ पुग्दैछ छैन हेर्नु त।
यहाँ त के छ भन्नुहुन्छ भने एउटा मान्छेले प्याट्ट एउटा शब्द बोलिदिन्छ, त्यही शब्दका पछि मान्छे कुदाउने। यो देशमा अहिले एउटा दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने घटनाका पछि मान्छेलाई कुदाउने, घटनाबाट प्रभावित गर्ने र घटनाबाट लाभ लिने यतिमा सीमित छन्।
यो कुनै एउटा अमुक समूहहरू छन् है, यसमा समूहहरू पनि छन्, प्रवृत्ति यो परिचालित प्रवृत्ति हो, देशी विदेशी।
हो, होइन, व्यक्ति पनि छन्, होइन? यो एउटा प्रवृत्ति हो। मैले यो लोकतान्त्रिक होइन, यसमा देशी छन्, विदेशी छन् र मान्छेको निजी प्रवृत्ति पनि यहाँ जोडिएको छ। त लोकतान्त्रिक व्यवस्था परिपाटी अथवा देशको समृद्धि र विकासका सन्दर्भमा यो चिज हानिकारक हो।
खैर यो विषय पक्कै पनि यो हुनुपर्छ।
जो केमा केमा सम्बन्धित हुनुपर्छ भन्नुहुन्छ भने दर्शन, दर्शन, सिद्धान्त, विचार, नीति, पोलिसी जसलाई भनिन्छ नि, हो त्यसलाई अगाडि सारेर, त्यसलाई अगाडि यो टेबलमा राखेर, तथ्यहरूलाई अगाडि सारेर, तथ्याङ्कहरू पेस गरेर त्यसपछि नै बहस छलफल हुन्छ।
तपाईँ हामी दर्शन, सिद्धान्त, विचार, नीति हो। तपाईँ त्यसो भन्नुहुन्छ, फेरि तपाईँ बहालवाला गभर्नर महाप्रसाद अधिकारी र यम अधिकारी को भनेर एमालेको सङ्गठनमा बस्ने, अर्थ विभागमा बस्ने को पात्र भनेर मान्छे खोजिरहेछन् यहाँ।
होइन, त्यो त खोजिराखेको नि, त्यसैले हो म तपाईँलाई म हो।
कहिले को पात्र निकाल्छन्, कहिले को पात्र निकाल्छन्, कोही पात्र भाग्यो रे।
अब यो कुरा, अनि यो कुरा पनि सुनिलजी कस्तो भन्नुहुन्छ भने ठिक छ नि त, विगतदेखिको हेरौँ न त, गभर्नर भएका मान्छेहरू राजनीतिसँग काहीँ जोडिया छन् कि जोडिया छैनन् कि, राजनीतिमा नजोडिएको मान्छे गभर्नर बनाउने हो कि विगतदेखि बनाउँदै आएको छ कि होइन? अहिले एम अधिकारी ल यो विभागवाला, त्यसैले त म तपाईँले भन्दै थिएँ नि, एउटा घटना घटाउने अनि त्यसका पछि मान्छे कुदाइदिने। अब एम अधिकारी एउटा मात्रै, अथवा म एम अधिकारीतिर जाँदै जान्न, महाप्रसाद अधिकारी, महाप्रसाद अधिकारीको आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो कुनै न कुनै राजनीतिक आस्था पनि छ होला।
औ
अनि हिजो तिलक राहुल चाहिँ गभर्नर हुँदाखेरि उहाँ कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होइन?
कङ्ग्रेस निकट उहाँलाई भन्छन्।
अरू कुनै पनि मान्छेहरू। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने छलफल र बहस सही कुरामा गर्नु पर्यो कि गर्नु पर्यो के भने
अलि लीलामणि पौडेल माओवादीको वकालत, लीलामणि पौडेल माओवादीको अब गुल्मीबाट कि कहाँबाट चुनाव प्रतिस्पर्धा गर्ने भनेर लागि पर्नु भएको छ।
हो, यो लोकतान्त्रिक व्यवस्थामा आस्था राख्न पाइन्छ, दल रोज्न पाइन्छ। त्यो दलीय आस्थाका कारणले जुन पदमा ऊ छ नि, त्यो पदीय मर्यादाभित्र बसेको छ कि छैन, पद बमोजिमको काम गरेको छ कि छैन, मूल्याङ्कन त्यहाँ गर्नुपर्छ।
असहयोग गर्नुभयो गठबन्धनको सरकारलाई, बालकोटको निर्देशन अनुसार गभर्नरले असहयोग गर्नुभयो, मुलुक अर्थतन्त्रमा डुब्छ भनेर बोल्दै हिँड्नुभयो।
हो, त्यो कुरा चाहिँ त्यो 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 होइन, त्यो अर्थशास्त्रीय हिसाबले प्रमाणित गर्नु पर्यो होइन। अर्थशास्त्रका विज्ञहरूले भन्नु पर्यो कि तथ्याङ्कहरू अगाडि सार्नु पर्यो। महाप्रसाद अधिकारी गभर्नर भएको, उहाँ एमाले भएको कारणले गर्दाखेरि सरकारलाई नै
हो कि होइन? महाप्रसाद अधिकारी एमालेको सदस्य हो कि होइन?
होइन, एमालेको मैले के भने एमालेको सदस्य हुन पाइन्छ, आस्था राख्न पाइन्छ, विश्वास राख्न पाइन्छ, होइन अहिले उहाँ हुनुहुन्न।
अहिले चाहिँ हो कि होइन? ए, एम अधिकारी उहाँ होइन,
अहिले महाप्रसाद अधिकारी अहिले उहाँ राष्ट्र बैङ्कको गभर्नर भएको कारणले गर्दा उहाँको आस्था चाहिँ छ, होला, पाइन्छ, हुनसक्छ, पाइन्छ फेरि होइन, यो लोकतान्त्रिक व्यवस्थामा पाइन्छ, छ हो।
एमालेको सदस्य गभर्नर मात्रै हो। एमाले प्रति नै आस्था छ तर सदस्य होइन, पाइन्छ, छ हो।
तर पहिले उहाँ किनकि त्यो पदीय जो उहाँको मर्यादाको मर्यादित पद छ, त्यो पदमा हुँदाखेरि उहाँ अहिले हाम्रो कुनै पनि उहाँको सदस्यता निष्क्रिय छ र उहाँ चाहिँ कुनै हाम्रो विभागको सदस्य उहाँ हुनुहुन्न।
सदस्य
यो कुरा एकदमै स्पष्ट भयो।
एमालेको आस्था राख्ने पात्र अथवा व्यक्ति चाहिँ हो, तर अहिले कुनै पनि पदको सदस्य होइन।
नानी, मैले यो भनिरहनु परेन, घोषणा गर्नु परेन कि मैले के भने लोकतान्त्रिक व्यवस्थामा तपाईँ अहिले यहाँ टेलिभिजनमा एउटा यहाँ प्रस्तोताका रूपमा हुनुहुन्छ, तपाईँको आफ्नो आस्था राख्न पाइन्छ नि त।
होइन, तपाईँले स्पष्टै पार्नु पर्यो।
तपाईँको आस्था र विश्वास तपाईँको ठाउँमा छ, तपाईँको यो जे कर्म हो, काम हो, यसको एउटा सीमा छ, त्यसभित्र रहेर तपाईँले काम गर्नुभयो गर्नु भएन भन्ने हेर्नु पऱ्यो नि।
यहाँ झल्किनु भएन
अब मैले तपाईँलाई, तपाईँ त कुनै पार्टीमा हुनुहुन्छ जस्तो छ लाग्यो भनेर मैले तपाईँलाई कुनै अपमान गर्न मिल्छ र?
पक्कै पनि
होइन,
त्यो उसको व्यवहारमा देखिनु पर्यो।
देखिनु पऱ्यो।
अन्तिममा छु म, गठबन्धन सम्भावना छ कि छैन मङ्सिरको निर्वाचनमा? वामपन्थी गठबन्धन, कम्युनिस्ट गठबन्धन
यो कम्युनिस्टका नाममा ठगी भइराखेको छ धेरै ठुलो, होइन।
सम्भावना छ कि छैन?
त्यो मैले अब यी तत्काल सबै यी कम्युनिस्ट नामका कम्युनिस्ट विरोधीहरूसँग गठबन्धनको मैले परिणाम त्यस्तो गतिलो देखाएको छैन।
छलफल चाहिँ भइरहेको छ है भित्रभित्र फेरि।
हुन्छ के भन्नुहुन्छ भने यो गठबन्धन सठबन्धन केही पनि होइन।
एक लाइनमा है, म समय सकिएको छ।
एक लाइनमा तपाईँलाई के भन्छु भने यो देशमा नेपाली काङ्ग्रेस एउटा कित्ता, नेकपा एमाले एउटा कित्ता, अथवा दुई पार्टी सिस्टम हुन्छ, त्यतै जान्छ, जनताले त्यही खोजेका छन्।
अब दुई पार्टी सिस्टम मात्रै, स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेछन् नि।
नै स्वतन्त्र ठिक छ, नै म त होइन, ठिक छ, ठिक छ, स्वतन्त्रले आउनुहोस्, उहाँलाई स्वागत छ, सम्मान छ, जनताको मन जित्नुहोस्, जितेर अगाडि आउनुहोस्, देशैभरि उहाँहरू जित्नुहोस्, पाइन्छ त्यो।
165 स्थानमा तपाईँको निर्वाचन क्षेत्रमा पनि प्रतिस्पर्धा गर्दैछन्।
किनकि हामीले ल्याएको यो लोकतान्त्रिक व्यवस्थाभित्र उहाँलाई अधिकार छ, अधिकार छ, अधिकार छ।
सुन्दर पक्ष भनेको पनि अधिकार छ, त्यो आए भने तपाईँ पनि प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ।
तर फेरि एउटा कुरा के चाहिँ कसैले पनि नठानोस् भने देशमा सधैँभरि हावा आउँछ, हुन्डरी आउँछ, के अरे त्यो भुइँचालो आउँछ, अनि बाढी पहिरो आउँछ। त्यही बाढी पहिरो हुन्डरीबाट त्यहीँभित्र आफ्ना स्वार्थ सिद्धि गर्न सकिन्छ भन्ने कसैलाई लागेको छ भने त्यो चाहिँ हुँदैन। फेरि हावा हुन्डरी कहिले कहिले मात्रै आउँछ, सधैँ आउँदैन।
ल, यो विषयलाई मैले बुझेँ, कहिले काहीँ आउँछ, त्यसमा कसै कसैले अवसर प्राप्त गर्छ।
फेरि
अन्तिममा चाहिँ एउटा दुईवटा एक एक लाइनमा जवाफ दिनु होला। एसपिपीको पत्र पठाउनु पर्छ पर्दैन? तत्काल
तुरुन्तै पठाउनुपर्छ, तुरुन्तै, तुरुन्तै, अविलम्ब, कुनै ढिला नगरिकन, कुनै आलटाल नगरिकन, कुनै किसिमको तर यी बट यसमा लाउने ठाउँमै छैन।
तुरुन्तै सरकारले पठाउनुपर्छ। देउवाले आलटाल गरेर बस्न पाइँदैन। अर्को अन्तिममा एउटा प्रश्न, तपाईँहरू सङ्घीयता विरोधी हो, अहिले प्रदेश खारेज गर्नुपर्छ भनेर तपाईँका नेताहरू बोल्दैछन्, एक लाइनमा
एक लाइनमा भन्दाखेरि प्रदेश प्रभावकारी हुन सकेका छैन, त्यसले राम्रो काम गर्न सकेका पनि छैन। अब संघीयताको मोडलमा प्रदेश अनिवार्य भनेर भनियो, लागियो, गरे पनि, तर परिणामत प्रदेश चाहिँ प्रभावकारी छैन, जनताले यो रुचाएका छैनन्।
भनेको छ। ठ्याक्कै भन्नुहोस् त,
बरु सम्पूर्ण साधन स्रोत शक्ति जे हो स्थानीय तहमा लैजानुपर्छ। दुईटा टायरको सङ्घीयता, एउटा स्थानीय सरकार, त्यो चाहिँ काम छैन भन्ने मेरो मात्रै मान्यता होइन कि यो आम जनताले के भनिराखेका छन् भने यो काम नलाग्ने भयो, अनुत्पादक खर्च भयो।
दुईटा सरकार हुनुपर्छ, प्रदेश सरकारलाई समाप्त गर्नुपर्छ। बिस्तारै सबैको मान्यता बन्दैछ। एमाले पनि त्यो निष्कर्षमा पुग्नै लागेको हो,
अब पार्टी त्यहाँ पुगिसकेको अवस्था छैन।
तर पुग्दै गरेको।
अब म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो देशमा सङ्घीयता भनेको जरुरी छैन, अपरिहार्य होइन, यो चाहिँ खालि माध्यम मात्र, यो मिन्स होइन, होइन भन्ने मान्यता राख्ने मान्छे हुँ हिजैदेखि, होइन।
हस् त, मैले बुझिसकेँ तपाईँको आशय, मैले बुझ्दै आएको छु।
हजुर।
अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग छलफल गर्ने अवसर प्राप्त भयो। आजको यो छलफलमा समय र संवादको लागि सहभागिता जनाइदिनु भएकोमा म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै जिज्ञासाहरू राख्नुभयो, मैले आफ्ना केही विषयहरू प्रश्न पार्ने मौका प्राप्त गरेँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री कर्णबहादुर थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।